तपाईँलाई म भन्न चाहन्छु, वचनतिर ध्यान लगाउनुहोस् आफ्नो, र तपाईँले आज प्रभुको वचनले भन्न खोजेको कुरा तपाईँले बुझ्नुहुनेछ। आमेन। अनि यहाँ शीर्षकमा, टाइटलमा यहाँ लेखेको छ, जिब्रोलाई वशमा पार्नु, आफ्नो जिब्रोलाई वशमा पार्नु है। तर म के भन्छु भनेपछि, म भन्छु आफ्नो बोलीलाई वशमा पार्नु, आफ्नो बोलीलाई वशमा राख्नु। कतिचोटि हामीले बोल्ने कुरामा हामीले यो आफ्नो मुखलाई, आफ्नो यो बोलीलाई कन्ट्रोल नगरेको कारणले गर्दाखेरि हामीले विभिन्न धोकाहरू, कष्टहरू पाउँदछौँ। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले आफ्नो यो बोलीलाई लगाम लगाउन पर्ने, आफ्नो यो बोलीलाई वशमा राख्न पर्ने, कन्ट्रोल गर्न पर्ने एकदमै जरुरी छ। हालेलुया। किन त भन्दा प्रियहरू, तपाईँले बोल्ने कुरामा, तपाईँको बोलीमा जीवन र मृत्युको शक्ति छ। आमेन। बाइबलले यो कुरा तपाईँ र मलाई बताउँदछ। यही मुखको कारण मानिस नर्कमा जान्छ, धेरै दुःख भोग्छ, अनि यही मुखको कारण मानिस स्वर्गमा जान्छ अनि उसले आदर पनि पाउँछ। हालेलुया। किन त भन्दा परमेश्वरको वचनले भन्छ, तिम्रो मुखले स्वीकार गर्नेछौ, हृदयमा विश्वास गर्नेछौ र तिम्रो उद्धार हुनेछ। आमेन। त्यस कारणले तपाईँलाई म बताउन चाहन्छु, आफ्नो बोलीलाई वशमा राख्नु, कन्ट्रोलमा राख्नु या बाँधेर राख्नु, चिप्लिन नदिनु। बोली एकदमै चिप्लिन्छ, जिब्रो एकदमै चञ्चल हुन्छ, बोली चिप्लिन्छ। कतिचोटि हामी नबोल्ने कुराहरू पनि बोली पठाउँछौँ। खुट्टा चिप्लियो भने थोरै चोट लाग्न सक्छ, तर जिब्रो चिप्लियो भने नि मान्छेको धेरै चोट लाग्छ प्रियहरू। कहिल्यै पनि निको नहुने चोटहरू लाग्छ जिब्रो चिप्लियो भने। आफूलाई पनि लाग्छ र अरूलाई पनि लाग्छ जिब्रो चिप्लियो भने। जिब्रो यति डेन्जर छ प्रियहरू। कतिचोटि यही बोलीको कारण तपाईँ र मैले गाली पनि पाएका होला, बेइज्जत पनि भएको होला। अनि कतिचोटि यही बोलीको कारण तपाईँ र मैले सम्मान पनि पाएका होला। हालेलुया। बोली एकदमै डेन्जर छ र तपाईँ र मैले यो कुरा जान्नु र बुझ्नु एकदमै जरुरी छ। कति बोल्ने, कसरी बोल्ने, कस्तो बोल्ने, तपाईँ र मेरो लागि एकदमै इम्पोर्टेन्ट कुरा। कति बोल्ने, कस्तो बोल्ने, कसरी बोल्ने। एउटा भनाइ छ, धेरै बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। राइट? सही छ? छ भने छ भन्नु न। छ। धेरै बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। तर मिलाएर बोल्नुपर्ने हुन्छ नि। मेरो पिठो किन्ने भए किन, नत्र तैँले मार खान्छस् भनेपछि किन्छ पिठो? मेरो पिठो किन्ने भए किन, नत्र भने तँलाई म छोड्नेवाला छैन भनेपछि किन्छ कसरी पिठो? किन्दैन। मिलाएर बोल्नुपर्ने हुन्छ, तब मात्रै बिक्छ तपाईँ र मेरो पिठो प्रिय। अनि यो कुरा आज प्रत्येकले जान्न एकदमै जरुरी छ प्रिय। यदि तपाईँले आफूले बोल्ने कुरामा चुक्नु भएन भने, चुक्नुहुन्न भने, नेगेटिभ कुराहरू तपाईँले बोल्नुहुन्न भने तपाईँ एउटा बुद्धिमानी मानिस हो। हालेलुया। त्यस्तो व्यक्तिलाई परमेश्वरको वचनले बुद्धिमानी भनेको छ, नचुक्ने व्यक्तिलाई आफ्नो बोलीमा। तर आज धेरै व्यक्तिहरू आफ्नो बोलीमा चुक्छ प्रिय। यो हाम्रो बोली तपाईँ र मैले बोल्ने कुराहरू करेन्ट जस्तै छ, करेन्ट जस्तै छ तपाईँ र मैले बोल्ने कुराहरू। प्रियहरू, राम्रो बोल्यो भने भात पनि पाक्छ। प्रियहरू, राम्रो बोल्न जान्यो भने उज्यालो पनि आउँछ, बत्ती पनि बल्छ। तर बोल्न नजान्ने भने परिवारमा, जीवनमा आगो पनि लाग्न सक्छ। बोल्न नजान्ने भने कसरी लाग्छ आगो? यदि तपाईँ खराब कुराहरू बोल्नुहुन्छ भने एक दिन तपाईँ र मेरो जीवनमा आगो लाग्छ। तर तपाईँ असल कुराहरू, राम्रो कुराहरू बोल्नुहुन्छ भने त्यही बोलेको कुराले पनि तपाईँको जीवनमा उन्नति ल्याउनेछ। हालेलुया।
हालेलुया।
बोल्ने कलाले मान्छे नेता भए, बोल्ने कलाले मान्छेहरू वक्ता भए, बोल्ने कलाले आज मान्छेले युट्युबबाट लाखौँ पैसा कमाइदिए। हो कि होइन? हो भन्नु न। बोल्ने कलाले प्रियहरू, अनि बोल्ने कला जसको छैन नि, भएको सम्बन्ध पनि गयो, टुट्यो, बोल्ने कला नहुँदाखेरि। अनि बोल्ने कला नहुँदाखेरि अलिकति इज्जत थियो, त्यो पनि गयो। त्यस कारणले बोल्ने यो बोली जतिखेर मन लाग्यो त्यतिखेर प्याच्चै नबोल्नुहोस्, त्यसको मूल्य चुकाउनु पर्छ भनेर कसले भन्छ? बाइबलले भन्दछ। प्रिय, परमेश्वरले भन्नुहुन्छ त्यो कुरा, तिमीले बोलेको कुराको मूल्य तिमीले चुकाउनु पर्छ। त्यस कारणले एकदमै बोल्ने कुरामा होसियार हुनुहोस्, ध्यान दिनुहोस्। सम्बन्धी तपाईँलाई एउटा घटना बताउन चाहे, एकदमै ध्यान दिएर सुन्नुहोस्, तपाईँले बुझ्नुहुनेछ। एकजना व्यक्तिले अलिकति बाठो तर नसोचेरै बोल्ने, बाठो त फेरि बाठै, बोल्न पनि जान्ने, तर कतिचोटि हतारमै बोल्ने, अलिकति साइको टाइपको जस्तो मान्छे भोज राख्छु भनेछ घरमा। अब भोज राख्नु पर्यो, भोजको आयोजना गर्यो, एकदमै मिठो खानेकुराहरू बनाउने घरमा र गाउँका मानिसहरूलाई बोलाएर खुवाउने, ठुला बडा मान्छेहरूलाई। 50 जना मान्छेलाई इन्भाइट गर्यो, खाना एकदमै तयार छ, मिठो, तर मान्छे आए जम्मै 30 जना मात्रै, 20 जना आएन। 50 जनालाई पकाएको खाना, बोलाएको पनि 50 जनालाई, तर मान्छेहरू आए जम्मै कतिजना? सबैले भनौँ न, 30 जना। त्यसपछि पाहुनाहरू सबै बसेका थिए 30 जना अगाडि। 20 जना मान्छे नआउँदाखेरि जुरुक्कै उठेर उसले के भन्यो त भन्दाखेरि, खै आउनुपर्ने मान्छे त आएन नि त, प्याच्चै पारेर उसले भनी पठायो। 30 जना मान्छेहरू अगाडि बसेका छन्, खै आउनुपर्ने मान्छेहरू त आएन नि त। अनि त्यो 30 जना मध्ये 10 जनाले भनेछन्, हामी त नआउनु पर्ने मान्छे पो रहेछौँ, किन आएछौँ त? अनि 10 जना जुरुक्क उठेर गइएछ, किनकि चोट पर्यो नि बोल्न नजान्दाखेरि। खै आउने मान्छे त, आउनु पर्ने मान्छे त आएन नि त भनेर उसले भन्दाखेरि 10 जना मान्छेले सोचे, हामी त नआउनु पर्ने मध्येका पो रहेछौँ, जाउँ भनेर 10 जना गइदिए। अब कति रह्यो? 20 जना मात्रै, 20 जना रहे है। त्यसपछि फेरि जब ती 10 जना गए, जुरुक्क उठेर उसले के भन्यो त भन्दाखेरि, नजानु पर्ने मान्छे किन गए त? फेरि फ्याट्टै भनिपठाएछ, नजानु पर्ने मान्छे किन गए त भन्दाखेरि अब 20 जना थिए, 20 जना मध्ये फेरि 10 जनाले सोचे, हामी पो रहेछ जानुपर्ने मान्छे त। फेरि 10 जना उठेर गइदिए। अब कति रह्यो? 10 जनालाई खाना कतिजनालाई पाकेछ? 50 10 जना जुरुक्क उठेर गएका थिए, फेरि जुरुक्क उठेर भनिहाल्यो, मैले त उनीहरूलाई भन्न खोजेको त होइन। अब 10 जनाले भने हामीलाई पो रहेछ उसले भन्न खोजेको त। फ्याट्टै पारेर के भन्यो, मैले उनीहरूलाई भन्न खोजेको त होइन। अनि त्यो बाँकी 10 जनाले पनि के सोचे, हामीलाई पो रहेछ भन्न खोजेको त। त्यही 10 पनि जुरुक्क उठेर गइए। अब कति रह्यो? जिरो। खाना 50 जनालाई पाकेको छ। प्रियहरू, तपाईँलाई मैले भन्न खोजेको कुरा, बोल्न नजान्दाखेरि आफैलाई धोका भयो। 50 जनालाई पकाएको भात खेर गयो। कमसेकम 30 जना त आएका थिए, 30 जनालाई पनि राम्रो बोली गरेर खुवाएको भए कति राम्रो हुने थियो। बोल्न चुकेको कारणले गर्दाखेरि त्यो 30 जना पनि गए अनि त्यसको परिणाम अब आफैले भोग्नु पर्ने भयो। खाने जति खाऊ, नखाने फाल। त्यस कारणले आजको वचनले भन्छ, बोल्ने कुरामा तिमीहरू एकदमै होसियारी हो। हालेलुया। प्रियहरू, त्यो याकुबको 3 अध्यायको 1 देखि 12 सम्म हामीले हेर्छौँ भनेपछि यहाँ चाहिँ आफ्नो जिब्रोलाई बसमा राख्ने, आफ्नो बोल्ने कुरालाई लगाम लगाउने कुराहरू यहाँ भन्दछ। हालेलुया। त्यसकारण हामी सबैले बोल्ने कुरामा हामी एकदमै होसियारी हुनुपर्दछ। कतिजनाको बानी यस्तो हुन्छ, एकदमै धेरै बोल्ने। कतिजनाको बानी यस्तो हुन्छ, तर यो बानी खासै राम्रो बानी होइन। हामी बोल्ने भन्दा पनि हामी सुन्ने हुनुपर्दछ। आमेन। जब हामी धेरै बोल्छौँ नि, कतिचोटि हामीले आफ्नो कमजोरी पनि फटाफट भनिदिन्छौँ। जब तपाईँ र म धेरै बोल्छौँ नि, मानिसहरूले तपाईँ र मेरो कमजोरी पत्ता लगाउँछ। एउटा भनाइ छ, कसैलाई बुझ्नु छ भनेपछि उसलाई बोल्न दिनु गरे। जब ऊ बोल्छ नि, तपाईँलाई थाहा भइहाल्छ यो कतिसम्मको मान्छे हो भन्ने कुराहरू। त्यस कारणले जीवनमा बोल्न भन्दा सुन्न एकदमै उचित छ। हालेलुया। फेरि मैले यो कुराहरू भन्दै गर्दाखेरि तपाईँहरू बोल्दै नबोल्नुहोस् भन्न खोजेको चाहिँ होइन, बोल्नुहोस् र सही कुराहरू सही पोइन्ट लिएर बोल्नुहोस्। हालेलुया। तपाईँको मूल्याङ्कन हुनेछ प्रियहरू। धेरै बोल्दैमा कोही पनि बाटो र थोरै बोल्दैमा कोही पनि लाटो हुँदैन। थोरै बोल्ने मान्छे बुद्धिमानी हो भन्छ परमेश्वरको वचनले। हालेलुया। जो थोरै बोल्छ त्यो चाहिँ बुद्धिमानी हो। जसले आफ्नो मुखमा लगाम लगाउँछ त्यो व्यक्ति बुद्धिमानी हो भन्छ। त्यस कारणले प्रियहरू, तपाईँलाई म भन्न चाहन्छु, तपाईँले पहिलो तिमोथी 4:12 हेर्नुभयो भने त्यहाँ लेखिएको छ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, बोली वचनमा तिमी एक उदाहरण बन भनेको छ। जवान छौ, राम्रो छौ, ह्यान्डसम छौ, ब्युटी छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, बोली वचनमा तिमी एक उदाहरण बन। यदि बोली बिग्रियो भने मान्छे जतिसुकै राम्रो किन नहोस्, मान्छेले तुच्छ नै ठान्छ। कतिचोटि हामीले बोल्ने कुराले नै हाम्रो परिचय दिन्छ। तपाईँले परिचय दिनै पर्दैन, तपाईँले आफ्नो नाम भन्नै पर्दैन। यदि तपाईँ धेरै बोल्नुहुन्छ भने त्यो बोलाइले गर्दाखेरि तपाईँको परिचय पहिले दिइहाल्छ। त्यसकारण जहिले पनि सुन्ने कुरामा छिट्टो हुनुहोस्, कहाँ के भइरहेको छ, तर बोल्ने कुरामा ढिलै बोल्नुहोस्। हालेलुया। नेताहरूले जब भाषण गर्छ नि, उनीहरू मकै भुटेको जस्तो गरेर बोल्दैन प्रिय, आरामसँग बोल्छ। सुन्नुभयो होला सबैले भाषण।
भाषण गर्ने मान्छेहरू एकदमै सोचेर विचार गरेर बोल्दछ। त्यस कारणले प्रियहरू, हामीले बोल्ने कुरा एकदमै डेन्जर छ तपाईँ र मेरो लागि। कतिचोटि हामी नबोल्ने कुराहरू पनि हामी बोली पठाउँदछौँ। धेरै बोलेर गलत बोल्नुभन्दा थोरै बोलेर सही बोल्नु राम्रो हो नि। आमेन।
आमेन।
धेरै बोलेर हामी बिगार्छौँ भनेपछि थोरै बोल्नु नै एकदमै उचित हो तपाईँ र मेरो लागि। हालेलुया।
हालेलुया।
अनि तपाईँ र मलाई परमेश्वरले जुन एउटा मुख दिनुभएको छ नि, त्यो थोरै बोल्नको निम्ति हो। नाकका प्वाल पनि दुईटा छन्, आँखा पनि दुईटा छन्, कान पनि दुईटा छन्, तर मुख मात्रै एउटा छ। किनभने परमेश्वरको वचनले भन्छ तिमीहरू थोरै बोल। हालेलुया।
हालेलुया।
थोरै बोल। हिँड्दै गरेको मान्छेलाई तपाईँ राम्रो बोल्नुहुन्छ भने उसले पनि तपाईँलाई राम्रो बोलीमा उत्तर दिन्छ। यदि हिँड्दै गरेको मान्छेलाई हामी गलत बोल्छ भने उसले पनि तपाईँलाई गलतै बोल्छ। त्यसकारण बोल्ने कुरामा कसैसँग बोल्दै हुनुहुन्छ भने हामी सोचेर बोल्नु एकदमै जरुरी हुन्छ। आमेन।
आमेन।
कलसीको 4:6 पदमा त्यहाँ भनेको छ, नुनले स्वादिलो पारेको जस्तो तिम्रो बोली वचन सधैँ स्वादिलो होस्, मिठो होस्। नुनले स्वादिलो पारेको जस्तै बोली वचन मिठो होस् तिमीहरूको। प्रिय, हाम्रो बोलीले नि मानिसको जीवन खल्लो हुनु हुँदैन, तर मिठो र स्वादिलो हुनु पर्दछ। आमेन।
आमेन।
मत्तीको पुस्तक 15:11 यीशु प्रभुले भन्नुभयो, मुखबाट भित्र पस्ने कुराले भन्दा मुखबाट बाहिर निस्किने कुराले मानिसलाई अशुद्ध बनाउँछ। हेर्नुहोस् त, बोल्ने कुरा कति डेन्जर रहेछ। मुखबाट भित्र जाने कुराले भन्दा मुखबाट बाहिर निस्किने कुराले तपाईँ र मलाई अशुद्ध पार्छ। भनेपछि तपाईँ र मेरो बोली अरू त निस्किन्न, भित्रबाट निस्किने भनेको तपाईँ र मेरो बोली हो। अनि हामी कसरी बोल्दैछौँ तपाईँ र मैले बुझ्न एकदमै जरुरी छ प्रियहरू। त्यसकारण हामीले बोल्दाखेरि जहिले पनि सोचेर विचार गरेर बोल्नु एकदमै जरुरी छ प्रियहरू। तपाईँ र मेरो बोलीले नि मान्छे खुसी हुनुपर्दछ। कतिचोटि रिस उठ्छ होइन, कसैले केही कुरा भन्दै गर्दाखेरि आफूलाई पनि एकदमै भनौँ भनौँ लाग्छ, तर हामीले कन्ट्रोल गर्नुपर्दछ। आफ्नो यो मुखलाई हामीले बसमा राख्नु पर्दछ। जबसम्म तपाईँ र म चलाउँदैनौँ नि तबसम्म जिब्रो त आफै चल्दैन कि चल्छ र आफै जिब्रो भरर पारेर चल्दैन। जब तपाईँ र म चलाउँछौँ नि तब चल्छ। बाइबलले जिब्रोलाई कस्तो भनेको छ, यो अधर्मको दुनियाँ हो, यो आगो हो भन्छ। त्यस कारणले तपाईँ र म कसरी बोल्दैछौँ प्रियहरू, मिठो बोलीमा जीवन छ प्रियहरू, खराब बोलीमा मृत्यु छ। मिठो बोलीमा आशिष छ, खराब बोलीमा श्राप छ। मिठो बोलीमा माया छ, खराब बोलीमा घृणा छ। जब मिठो बोली गर्नुहुन्छ नि माया गरेर, अरूले पनि तपाईँलाई माया गर्छ प्रिय। जब मिठो बोली बोल्नुहुन्न, अरूले पनि घृणा शब्द तपाईँलाई बोल्दछ।
अनि मिठो बोलीमा येशू हुनुहुन्छ, खराब बोलीमा को छ? शैतान छ। किनभने परमेश्वरको वचनले भन्छ, खराब कुराहरू परमेश्वरबाट होइन तर दुष्ट आत्माबाट, शैतानबाट आउँछ भनेर। तपाईँले मत्ती 12:37 हेर्नुभयो भने त्यहाँ येशू प्रभुले भन्नुभयो, के भन्नुभयो त भन्दाखेरि, तिम्रो बोलीले तिमी निर्दोष ठहरिनेछौ, तिम्रो बोलीले तिमी दोषी ठहरिनेछौ। बोली कति डेन्जर छ तपाईँ र मेरो लागि। यदि तपाईँ कहीँ पनि जानुहुन्छ, राम्रो बोल्नुहुन्छ भने सबैले तपाईँको प्रशंसा गर्छ। तर यदि तपाईँ खराब बोली बोल्नुहुन्छ भने 10जना मान्छेले होइन, 50जना मान्छेले तपाईँतिर हेर्नेछन्, कस्तो खालको मान्छे हो भनेर। त्यस कारणले तपाईँ र मैले जहिले पनि आफ्नो बोलीमा लगाम लगाउनु पर्दछ। हालेलुया।
हालेलुया।
हामीले बोलेको शब्दले नि कसैलाई निराश नहोस् प्रियहरू, उत्साह मिलोस्। आमेन।
आमेन।
उत्साह मिलोस्। तपाईँ र मैले बोल्दै गरेको कुराले कसैलाई निराश बनाउने होइन, तर उत्साह मिल्नु पर्दछ। प्रेमको शब्द तपाईँ र मैले बोल्नुपर्ने हुन्छ। उत्साहको शब्द तपाईँ र मैले बोल्नुपर्ने हुन्छ। हालेलुया।
हालेलुया।
त्यस कारणले जहिले पनि नम्र बोली बोल्ने गर्नुहोस्। नम्र बोलीमा प्रेम छ, दया छ। नम्र बोलीमा अरूलाई उचाल्नुहोस्, बरु आफै होचिनुहोस्। कतिचोटि मान्छेहरूको बानी यस्तो हुन्छ, अरूलाई होच्याएर बोल्ने, आफूलाई ठुलो बनाएर बोल्ने, आफूलाई माथि बनाएर बोल्ने, अरूलाई तल बनाएर बोल्ने। तर प्रियहरू, परमेश्वरले यो कुराहरू मन पराउनुहुन्न। सियो जस्तो बोल्ने के, वाच्चै खोजेर सियो जस्तो सुरिलो बोल्ने, मिठै बोले पनि कतिको बानी के हुन्छ, एकदमै सियो जस्तो बोल्ने, अरूलाई ठस्सै घोचिहाल्ने। त्यस्तो बोली कहिले पनि हामी नबोलौँ। हालेलुया।
हालेलुया।
हामी पहाड जत्रो बोली नबोलौँ प्रियहरू, हामी सानै बोली बोलौँ। यदि तपाईँको बोलीमा दम छ भने नि सानै बोलीले पनि ठुलो प्रभाव पार्छ मान्छेको जीवनमा। हालेलुया।
हालेलुया।
यदि तपाईँको बोलीमा नम्रता छ भने नि, कोमलता छ भने नि, त्यो बोलीले मान्छेको जीवन परिवर्तन गर्छ। आमेन।
आमेन।
अनि यो कडा बोली, सियो जस्तो बोली, पहाड जत्रो बोली, यो क्रिस्चियनहरूको पहिचान होइन। यो अरू नै कुरा, अरू नै मान्छेहरूको पहिचान हो। हामी क्रिस्चियनहरूको पहिचान नम्र बोली हो। हालेलुया।
हालेलुया।
आदरको बोली हो क्रिस्चियनहरूको पहिचान। किनभने परमेश्वरको वचनले अघि नै तपाईँ र मलाई भनिसक्यो, यही मुखले तिमीहरू परमेश्वरको प्रशंसा गर्छौ अनि यही मुखले तिमीहरू परमेश्वरका मानिसहरूलाई सराप्छौ। के हाम्रो उतापट्टि भएको धाराबाट कालो पानी र सेतो पानी आउँछ? आउँदैन, सेतै पानी आउँछ प्रियहरू। के मूलबाट मिठो पानी पनि तितो पानी पनि आउँछ? आउँदैन। तपाईँ र मलाई परमेश्वरको वचनले स्पष्ट रूपमा भनेको छ, तपाईँ र म कस्तो बोली बोल्नु पर्दछ। तपाईँ र मेरो बोली यस्तो होस् प्रियहरू कि आउने दिनहरूमा सायद आजसम्म त्यस्तो बोली बोलेन होला, तर आजको वचन सुनिसकेपछि हामी त्यस्तो बोलौँ।
एउटा फुलको बास्ना जस्तो क्या। फुलको बास्ना कस्तो हुन्छ थाहा छ? जब फुल फुल्छ नि, अनि जब त्यो बास्ना उठ्छ नि, कहाँसम्मको मान्छेलाई त्यसले प्रभाव पारिरहेको हुन्छ। पास्टरनी आमा र म अस्ति जाँदै थियौँ ढकेरीतिर, बाटोमा यस्तो बास्ना आयो अनि हामीले सुन्यौँ कति राम्रो बास्ना आयो। अनि जङ्गलमा फुलहरू फुलेको रहेछ। हामी त्यो फुलको नजिक पनि थिएनौँ, तर हावाले त्यो बास्ना ल्याइराखेको थियो, हामीतिर ल्याइराखेको थियो। अनि जब तपाईँ बोल्नुहुन्छ नि, अनि त्यो बोलीले नि, यदि राम्रो बोली छ तपाईँको, नम्र बोली छ भने सुन्ने मानिसहरूलाई आशिष मिल्दै गरेको हुन्छ। हालेलुया।
हालेलुया।
तिमीहरू यस्तो बोल कि सुन्ने मान्छेहरू पनि आशिषित होस् भनेर परमेश्वरको वचनले तपाईँ र मलाई भन्दछ। प्रिय, मूलको पानीबाट मिठो र तितो आउँदैन, अनि तपाईँ र मेरो मुखबाट पनि खराब र असल आउनु हुँदैन, असलै आउनु पर्ने हुन्छ। त्यसकारण यो बिहानी परमेश्वरको वचनले तपाईँलाई यो कुरा भन्दछ, तिमीहरू खराब नबोल। एफिसी 4:29 यो कुरा भनेको छ कि समय सुहाउँदो मिठो वचन बोल्ने गर, जसबाट सुन्नेहरूलाई पनि अनुग्रह मिलोस्। हालेलुया।
हालेलुया।
कतिचोटि रिस उठ्छ, अरूले नराम्रो बोल्दै गर्दाखेरि कन्ट्रोल गर्न पनि गाह्रो भइरहेको हुन्छ, तर त्यो समयमा तपाईँ र मैले प्रभुसँग सहायता माग्नुपर्ने हुन्छ। हामी आफै सक्दैनौँ होला। प्रेमी हो, आफ्नो मुखलाई कन्ट्रोल गर्ने भनेको परमेश्वरको वचन हो। हालेलुया।
हालेलुया।
तपाईँ र मेरो जिब्रोलाई तपाईँ र मैले लगाम लगाउनु भनेको परमेश्वरको वचन हो। त्यसपछि तपाईँ र म एकदमै नम्रताको बोली बोल्न सक्छौँ। हालेलुया।
हालेलुया।
अनि आजको वचनलाई म यतिकैमा राख्न चाहन्छु। तपाईँलाई म यही भन्न चाहन्छु, आफ्नो बोलीलाई सुधार्नुहोस्, जीवन सुध्रिनेछ। हालेलुया।